नमस्कार, खबर खाबरमा तपाईलाई स्वागत छ। आज हामी समाजमा घटेको एउटा नमिठो घटनालाई प्रस्तुत गर्दैछौँ। काठमाडौँको बानेश्वर स्थित एउटा पार्टी प्यालेसमा मंगलबार विवाहको भोज थियो। करिब 700 जनाका लागि खानपानको व्यवस्था गरिएको थियो। छोरीको बिहे भव्य बनाउन परिवारले कुनै कसर बाँकी राखेनन्। मूलथलो पूर्वी पहाडी जिल्लाबाट केटीको परिवारले जन्तीलाई खुवाउन भनेर चारवटा खसी नै काठमाडौँ ल्याएको थियो। काठमाडौँमा रहेका आफ्ना जिल्लावासी र चिने जानेका सबैलाई केटीको परिवारले निमन्त्रणा पनि दियो। बिहान 10 बजेदेखि आउने जाने निम्तालुको लर्को चलिरहँदा 12 बजे आउने भनेका जन्ती आइपुगेनन्। केटी पक्ष फोन डायल गर्न थाले। आफूलाई इन्जिनियर बताउने वर आश्रय बस्नेतले फोनमा आत्तिएको स्वर पारेर आफ्ना माइलो बुवा अचानक बितेकाले आउन ढिला भएको बताउँदै भने, यताको तारतम्य मिलाएर जन्ती हिँड्छ। सिनामङ्गल घर र आफूलाई डाक्टरको छोरा बताउने उनी दिन ढल्किँदा पनि जन्ती लिएर नआएपछि केटी पक्षमा हल्लीखल्ली मचियो। जन्ती आउने आशमा सिङ्गो दिन बिताएपछि केटी पक्ष सशङ्कित भयो। आफन्तले महानगरीय प्रहरी वृत्त बानेश्वरमा खबर गरे। वृत्तका डीएसपी दुर्गा रेग्मी सहितको टोलीले पार्टी प्यालेस पुगेर सबै जानकारी लियो। डीएसपी रेग्मीले भन्नुभयो, केटी पक्षका सबैको अनुहार मलिन थियो। उनीहरूको कुरा सुनेर म पनि चकित परेँ। 15 दिन अघि काठमाडौँकै एक भव्य होटलमा भएको टीकाटालोपछि सोमबार बिहेको मिति टुङ्गाइएको थियो। राति अबेरसम्म पनि जन्ती न त केटा पक्षका कोही आफन्त उपस्थित नभएपछि केटी पक्ष घर फर्कियो। केटीका आफन्तका अनुसार बिहेको कुरा छिन्ने टीकाटालोमा पनि बस्नेत चारजना साथी मात्र लिएर आएका थिए। ती आफन्तका अनुसार इङ्गेजमेन्टमा 4 तोला सुनका विभिन्न गहना केटा पक्षलाई दिएको थियो। केटाले आफ्नो भनेको घर पनि हेर्न गएका केटी पक्षले उनका डाक्टर पितालाई भने भेट्न पाएका थिएनन्। बुवा धेरै व्यस्त हुनुहुन्छ भन्दै उनले हजुरआमा भनेर एक वृद्ध चिनाएका थिए। कुराकानी राम्रै भएपछि विवाह अगावै केटी पक्षले 5 लाख जतिको फर्निचर पनि दाइजो भन्दै दिइसकेको थियो। बिहेका दिन केटा बेपत्ता भएपछि केटी पक्षको ओठ तालु सुकेको थियो। बिहेका लागि खर्च भएको 15 लाखभन्दा बढी पनि इज्जतमा धक्का लागेको पीरले आत्तिएका उनीहरूलाई ढाडस दिएर प्रहरीको टोली निस्कियो। न केटाको फोन लाग्यो न उनीहरू फेला परे। उनको भनिएको घर पुग्दा थाहा भयो उनी त्यहाँ डेरा लिएर एउटा कोठामा बसेका रहेछन्। हामी कोठामा पुग्दा कोठाको ढोकामा ताला थियो, डीएसपी रेग्मीले भन्नुभयो। केटी पक्षलाई हजुरआमा भनेर चिनाइएकी मान्छे पनि फेला परिनन्। विवाहको निम्तो कार्डका लागि केटाले दिएको बाबु र आमाको नाम पनि फर्जी भएको खुलियो। केटाको वास्तविक नाम पनि साहिल बस्नेत रहेको प्रहरीले पत्ता लगायो। केटाको कोठामा न नयाँ फर्निचर थिए न त महँगा वस्तु। केटी पक्षले दिएको फोटो र विवरण प्रहरीले आफ्ना युनिटहरूमा पठाएको छ। काठमाडौँबाट पठाइएको फोटोमा रहेका बस्नेतलाई बुधबार पोखरा विमानस्थलमा प्रहरीले देख्यो, रोक्यो। चेकजाँच गर्दा उनको साथबाट 4000 अमेरिकी डलर बरामद भयो। विदेशी मुद्राको स्रोत नखुलेपछि प्रहरीले उनलाई काठमाडौँको साटो थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागको कार्यालय बुटवल पठाएको छ। प्रहरी परिसर काठमाडौँका डीएसपी होबिन्द्र बोगटीका अनुसार आफूलाई इन्जिनियर भने पनि बस्नेतको दाबी पुष्टि हुने आधार भेटिएका छैनन्। आपराधिक विश्वासघात ठगी मुद्दामा मुद्दा चलाउने तयारी भइरहेको छ, उहाँले भन्नुभयो। केटाले कुन उद्देश्यले यस्तो षड्यन्त्र गरेको रहेछ भने खुल्नै बाँकी छ, तर जे भयो त्यो सामान्य बदमासी भने होइन। डीएसपी बोगटीका अनुसार करिब 15 दिन अघि पनि विवाहको नाममा यस्तै प्रकृतिको ठगीको उजुरी प्रहरीमा आएको थियो। केटा, जन्ती, उनका आफन्त कोही नआएपछि विवाहको दिन केटी पक्ष प्रहरीमा आएका थिए। उनको अझै खोजी भइरहेको बोगटीले बताउनुभयो।